चुनाव अगाडि पार्टीहरू मिल्दैन हैन, 2/3सम्म पनि लिएर आउने, तर भोलिका दिनमा गएर पार्टी फुटाउन भनेर चाहिँ अध्यादेशहरू लिएर आउने रातारात हैन। अनि
तपाईँको चाहिँ कुलमानजीलाई असफल गराउन खोज्नुमा यसको तात्विक एउटै मात्र कारण के हुन्छ भने सबै वैकल्पिक शक्तिहरू एकै ठाउँमा आउन नसक्नु हो। र तपाईँले अघि तपाईँकै प्रश्न असाध्यै राम्रो स्वाभाविक छ, रवी लामिछानेको प्रति अथवा राष्ट्रिय स्वतन्त्र पार्टी यो आकर्षण छ यो भनेपछि यो कारण के हुन्छ भनेदेखि चाहिँ रवी लामिछाने मार्फतबाट नै, राष्ट्रिय स्वतन्त्र पार्टी मार्फतबाट नै यो
को चाहिँ एकता हुन्छ, बेलामा बेला एकता हुन्छ, त्यसपछि फेरि एकता हुन्छ हैन। हाम्रो चाहिँ यतै हुन्छ। यो कुरा आक्षेप लाग्नु लगाउनु सान्दर्भिक पनि हो। अहिले समय सान्दर्भिक अवस्थामा चल्दाखेरि आफै भन्नुहोस् न, अहिले हामी टुटेर भन्दा त जुटेरै जानु पऱ्यो नि त। यो अब जेनजीको आन्दोलन पछाडि अझै पनि सुध्रिनु हुँदैन, सुध्रिने ना।
देश फुटेर बन्दैन, जुटेर बन्छ र वैकल्पिक शक्ति, वैकल्पिक धार जुन एउटा स्वर्गीय उज्जवल थापाज्यूले स्थापित गर्नुभएको थियो त्यसैको आजको यो परिणाम हो। साथीहरूलाई विवेकशीललाई मात्र होइन, अहिले धेरै स्वतन्त्र धारका व्यक्तित्वहरूलाई अहिले पार्टी खोलिराख्नु भएको छ धेरैले।
अहिले पार्टीले उहाँकै महाअभियान अन्तर्गत सबै वैकल्पिक शक्तिहरूलाई जोडेर अगाडि निर्वाचनमा जान सकियो भने एउटा चुनाव मात्रै होइन कि चुनावमा गएर सरकार पनि बनाउन सकौँ र यत्रो देशमा यत्रो आन्दोलन भयो, यत्रो विद्रोह भयो, यत्रो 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 जुन यस्तो अवस्था हामीले विद्रोहको अवस्था देख्यौँ, यसपछि जनताले चुनावमा गएर सरकार बनाउने मात्रै कुरा होइन कि अब यसले देशले एउटा एउटा गति पनि लिनुपर्छ, डेभलपमेन्टको फेजमा पनि हामी हिँड्नुपर्छ भन्ने कुरा जनताहरूको पनि ठुलो आकाङ्क्षा छ। त्यही भएर वैकल्पिक शक्तिहरू मिलिदिउन् भन्ने पार्टीलाई भन्दा बढी जनतालाई छ हैन। त्यो अवस्था हुँदै गर्दाखेरि अब अहिले भइरहेको एकतालाई चाहिँ हामीले सहर्ष स्वीकारेका छौँ र अरू वैकल्पिक शक्तिहरूलाई पनि एकताको बाटोमा आउन हामी एकदम उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ।
जस्तो केही दिन अगाडि सुनिल शर्मा जो नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो, उहाँले रवि लामिछानेलाई भेट्दै गर्दाखेरि अब कारागारभित्र न्यायाधीश अथवा भनौँ सर्वोच्च अदालतभित्र कारागारभित्र उहाँले बोल्नुभयो, न्यायालयभित्र न्यायाधीशहरू जल्ने दिन आउँदैछन् भनेर उहाँले जुन खालको अभिव्यक्ति दिनुभयो नि, यसको चौतर्फी विरोध छ।
हजुर,
तपाईँ न्यायालयसँग जोडिएको व्यक्ति के भन्नुहुन्छ?
उहाँले त्यो कुरा नभनेको भए हुन्थ्यो होला भनेर अब म आफू पनि अदालततिर जोडिएको व्यक्ति भएको हुनाले त्यसरी भन्छु। त्यही कुरालाई अलिकति लाक्षणिक रूपमा भनेको भए अलि बेटर हुन्थ्यो होला। उहाँले अब आफ्नो अब कुन परिस्थितिमा के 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 सोचेर उहाँले
अनि स्पष्ट भन्नुहोस् न, तपाईँ राजसभाभन्दा बाहिर एउटा होइन अधिवक्ताको हिसाबले तपाईँले त्यो कुरा भन्नुहोस् त, यो ठिक हो
हजुर होइन त्यसरी हामीले कोर्टलाई अब भनौँ न, अब आन्दोलनको रूपमा कुनै दिन कसैले केही कुरा बोल्दैछ भने त्यसलाई त्यति ठुलो इस्यु पनि गराउनु हुँदैन होला। तर उहाँले भन्न नजानेको तर भन्न चाहेको कुरा चाहिँ न्यायपालिकामा चाहिनेभन्दा बढी राजनीतिक व्यक्तित्वहरूको नियुक्ति हुन थाल्यो, संविधानको न्युट्रल इन्टरप्रिटेसन हुन छोड्यो, अब चाहिँ अब राजनीतिक इन्टरप्रिटेसन हुन थाल्यो। अब संविधानको संरक्षक मानिएका राष्ट्रपति पनि पोलिटिकल व्यक्ति हुन थाले, संविधानलाई व्याख्या गर्नुपर्ने निकायको रूपमा रहेको सर्वोच्च अदालतमा पनि पोलिटिकल व्यक्तिहरूको नियुक्ति हुन थाल्यो, राजनीतिक व्यक्तिहरूको। अब संविधानको व्याख्या नै राजनीतिक हुन थाल्यो। कार्यपालिकालाई नियन्त्रण गर्नुपर्ने निकाय भनिएको संवैधानिक निकायहरू पनि त्यहाँ चाहिँ राजनीतिक व्यक्तिहरूको भर्ती केन्द्र हुन थाल्यो। त्यो भएपछि हाम्रो के भयो भन्दाखेरि डिफङ्क्ट भइरहेछन् कि इन्स्टिट्युसन्सहरू, चाहे त्यो अदालत होला, चाहे त्यो संवैधानिक निकायहरू होलान्, चाहे त्यो राष्ट्रपति कार्यालय होला। त्यसले गर्दा नै आजसम्मको यत्रो विद्रोह भयो भन्ने कुरालाई उहाँले त्यसरी भनेको भए अलि बेटर हुन्थ्यो होला।
भनेको त्यति आपत्तिजनक होइन जसरी तपाईँले डिफाइन गर्दै हुनुहुन्छ कि फेरि तपाईँ आफै त्यो क्षेत्रमा हुनुहुन्छ, तपाईँले त यो शब्दको त निकै घोर आपत्ति जनाउनु पर्ने होइन र?
हो, यसलाई यसरी भन्छु म, यो चाहिँ उहाँलाई नै गएर सोद्धाखेरि अलि बेटर होला। उहाँको हकमा मैले डिफेन्ड अथवा आपत्ति कसरी गर्दैन,
कि रवि लामिछानेको विषयमा बोलेकोले तपाईँ अलिक खुलेर बोल्न सक्नु भएन?
होइन, उहाँले भन्न तरिका पुर्याउनु भएन, त्यसरी नभनेको भए हुन्थ्यो नै भनेर मैले भन्न चाहेँ। मैले त्यसरी चाहिँ नभनिदिएको भए हुन्थ्यो। Thank you. अरूलाई केही छ?
जस्तो कि तपाईँले वैकल्पिक राजनीतिक दलहरूलाई एक हुनको निम्ति जनताले चाहिराखेका छन् भन्नुभयो, अहिले चाहेको वैकल्पिक त बालेन्द्र शाह होलान्, हर्क साम्पाङ होलान्, कुलमान घिसिङहरू होलान्। उहाँलाई छोडेर 14 वर्ष अगाडि 15 वर्ष अगाडिको वैकल्पिक राजनीतिक दलसँग एकताको चाहिँ किन यो काम भयो? यो चाहिँ बार्गेनिङ गर्न सजिलो हुने भए भएर हो कि के हो भन्ने जनताको चासो छ क्या यति बेला।
राइट, यो एकदम राम्रो प्रश्न पनि हो। अब परिस्थिति कस्तो छ भन्दाखेरि विविध शक्तिहरू वैकल्पिक शक्तिको रूपमा अहिले उदाउनु भएको छ। बालेनजी हुनुहोला, कुलमानजी हुनुहोला, त्यसै गरेर पुरानो वैकल्पिक शक्तिको रूपमा चाहिँ हिजैदेखि बनिआएको यो विवेकशील भन्ने होला होइन। अब विविध राजनीतिक शक्तिहरू एकीकृत हुन पनि खोजिरहेको अवस्था छ। र कस्तो हुँदो रहेछ भन्दाखेरि राजनीतिमा अलिकति पद प्रतिष्ठा, पद भन्ने कुराले चाहिँ अलिकति कतै न कतै भूमिका चाहिँ खेल्दो रहेछ।
भनेपछि बार्गेनिङ नमिलेर बालेन्द्र शाह, हर्क साम्पाङहरू, त्यसै गरी कुलमान घिसिङलाई आउन सक्नु भएन भनेर जनताले बुझ्दा पो।
अहिले होइन, त्यसरी पनि नबुझिहालौँ। अहिले चुनाव मुखमा आइसकिहालेको अवस्था पनि छैन, केही समय बाँकी नै छ। अब उहाँहरू पनि भर्खर पार्टी खोल्ने अवस्थामा हुनुहुन्छ, उहाँहरूको केन्द्रीय कमिटी बनाउनु पर्ला होइन, उहाँहरूको चाहिँ पोलिटिकल पार्टिजको चाहिँ प्रत्येक जिल्लाहरूमा चाहिँ कमिटिजहरू गठन गर्नु पर्ला। त्यसपछि उहाँहरूले त्यसपछि आफ्नो के हो पार्टीको संरचनामा राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध रहिरहँदाखेरि उहाँहरूको माग दाबी के हुन्छ भन्ने कुरामा पनि अहिले केही सामाजिक सञ्जालहरूमा चाहिँ आइरहेको छ, अब केही पद चाहियो भनेर। अब त्यो कस्तो भन्दाखेरि पार्टीले आफ्नो बृहत अभियानमा समाहित भएर म यो पार्टीको भिजनसँग आबद्ध भएर अगाडि जान्छु भन्नु कुरा एउटा हो, तर मलाई यो पद नभएसम्म आउँदिनँ भन्ने कुरा फेरि त्यो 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 चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले इतिहासमा पनि के देखेका छौँ भन्दाखेरि चुनाव अगाडि पार्टीहरू मिल्दैन होइन, 2/3 सम्म पनि लिएर आउने, तर भोलिका दिनमा गएर पार्टी फुटाउन भनेर चाहिँ अध्यादेशहरू लिएर आउने रातारात होइन। अनि त्यो खालको अवस्था पनि देखिएको हुँदाखेरि पार्टी एकता गर्न हतारिहाल्नु पनि हुँदैन, किन भन्दाखेरि भोलिको विकृति फेरि त्यहीँबाट सुरु हुनसक्छ।
हजुर।
भनेपछि you have to take time होइन, टाइम लिएर गरेको एकताले चाहिँ एउटा सार्थकता दिन्छ भन्ने कुरा चाहिँ मलाई लागिरहेको।
अहिले एउटा कुरा के पनि छ भने जस्तो कि केही समय त राष्ट्रिय स्वतन्त्र पार्टीमा गुटहरू मौलाए, आरोप प्रत्यारोपको श्रृङ्खला नै चल्यो, पार्टी छोड्ने एउटा अभियान जस्तै चल्यो, थुप्रै शीर्षस्थ नेताहरूले पार्टी छोडे। यो हुँदै गर्दाखेरि जुन ड्यामेज भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, अब विवेकशील साझासँग गरेको यो एकताले त्यो ड्यामेज कन्ट्रोल हुन सक्ला के छ यसमा तपाईँको विश्लेषण?
यस्तो होला, अब पार्टीबाट केही साथीहरू पनि जानुभयो, बिस्तारै त्योभन्दा धेरै रेसियो र रेटमा चाहिँ अरू साथीहरू पनि जोडिरहनु भएको छ यो पार्टीसँग। पार्टीसँग अरू व्यक्तिगत रूपमा जोडिएका साथीहरू त हुनु नै भयो, अब राजनीतिक रूपमा राजनीतिक दलै भनेर पनि जोडिँदा आएको अवस्था हजुरले आज राष्ट्रिय सभागृहमा देखि पनि रहनु भएको छ। यसले चाहिँ हिजोको त्यो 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 सानो घटनालाई कुनै असर गर्छ भन्ने कुरा त लागेको छैन, तर त्यसले अवश्य पनि पार्टीलाई केही कुराहरूमा सोच्न चाहिँ बाध्य पार्यो। किन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी प्रथम शक्ति बन्छ भन्ने चाहिँ हाम्रो अनुमान छ।
प्रथम शक्ति बन्ला त राष्ट्रिय स्वतन्त्र पार्टी?
अब जनताहरूले कसरी हेर्नु भएको छ, उहाँहरूले कतिको माया गरिदिनुहुन्छ, कतिको होप देख्नु भएको छ यो पार्टी, अब यो बाहेक अर्को चाहिँ मैले देखाएको छैन। अब जनताहरूले कसरी हेर्नु भएको छ यो त चुनावमै गएपछि थाहा होला यो कुरा।
हजुर प्रवीण सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
जस्तो कि आज तपाईँहरूको विवेकशील साझा र रासोपा बीच पार्टी एकताको घोषणा हुँदैछ, कसरी बन्यो यो चाँजो पाँजो अलि स्पष्ट बनाइदिनुहोस् न।
यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीको 2079 को असार 7 गते उदय भइराख्दाखेरि यही राष्ट्रिय सभागृहको प्राङ्गणमा जसरी पार्टी सभापति रवि लामिछानेद्वारा चाहिँ जसरी एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको यही मैदानबाट घोषणा भएको थियो, आज त्यही सन्ध्यामै हामी आज राष्ट्रिय सभागृहको मैदानमा छौँ। तर विवेकशील लगायतका दर्जनौँ नयाँ शक्तिहरूको बिचमा चाहिँ एकीकरणको प्रयास स्वरूप चाहिँ विवेकशील चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुँदै हुनुहुन्छ र यसले चाहिँ राष्ट्रिय म्यासेज होइन कि एउटा अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसले चाहिँ एउटा म्यासेजको रूपमा पनि स्थापित हुन्छ।
जस्तो कि पछिल्लो समय जनताले चाहेको चाहिँ रासोपा चाहिँ रवि लामिछानेको पार्टी रासोपा जो चाहिँ पछिल्लो समय चर्चामा छ, जनताले आशा गरेका छन्, यसलाई चाहिँ पछिल्लो समय आशा बोकेका हर्क साम्पाङ, बालेन्द्र शाह, त्यसै गरी कुलमान घिसिङ लगायतका व्यक्तिहरूसँग एकता गरोस् भन्ने जनताले चाहिराखेका थिए। तर तपाईँहरूले अहिले पछिल्लो समय 2082को विकल्पलाई नहेरेर 2070 ताकाको विकल्पलाई हेर्नुभयो, यो चाहिँ किन हो सर? अहिले नयाँहरूसँग चाहिँ एकताको सम्भावना नभएको रासोपाको?
यस्तो छ, तपाईँले यो प्रश्न सोध्दै गर्दा यो देश कस्तो अवस्थामा छ भन्ने, यो देश खण्डहर छ, अहिले देश रोइरहेको छ, यो माटो रोइरहेको छ। यो जेएनजी पुस्ताको यो पछिल्लो आन्दोलनपछि चाहिँ यो राज्यमा जसरी तपतप निकायहरू थियो त्यसले चाहिँ एउटा क्रमभङ्ग भएको छ। भनेपछि यसको कारण चाहिँ के हुन्छ भनेदेखि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दा उठाएको थियो, जनताका आधारभूत मुद्दाहरू उठाएको थियो, त्यसले चाहिँ एउटा राष्ट्रिय रूपमा एउटा तरङ्ग, राष्ट्रिय राजनीतिमा तरङ्ग बनाएको छ। त्यसले चाहिँ ठिक छ यो देश बनोस्, जसले गरे पनि हुन्छ, जसले पनि हुन्छ, यो देश बन्नु पर्यो भन्ने कुरा हो। भनेपछि तपाईँसँग यहाँ हामीसँग कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले पनि दैनिक रूपमा 5000 भन्दा माथि युवाहरू चाहिँ देश छोडेर बाहिरनु पर्ने अवस्था छ।
हजुर।
नागरिकहरू, कृषकहरू अझ मल बिउ नपाएर चाहिँ अनाहकमा चाहिँ पीडामा बस्नु परेको छ। तर देशमा चाहिँ भ्रष्टाचार सुशासनको मुद्दाहरूमा हेर्नुहोस् त, भ्रष्टाचार हेर्नुहोस्, कुशासन हेर्नुहोस्। भनेपछि यो अभिगत हुनुको एउटै मात्र कारण भनेदेखि 30-38 वर्ष जसरी चाहिँ राज्य सत्तामा जसरी साथीहरू बसे, जुन मन्त्री प्रधानमन्त्री रूपमा चाहिँ काङ्ग्रेस एमाले लगायतका दर्जनौँ दलहरू बसे, तर यो देशले साँच्चीकै जुन नागरिकको अवस्था परिवर्तन हुन सकेन। त्यसकै कारणस्वरूप चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पश्चात अन्य वैकल्पिक धारहरू चाहिँ एकै ठाउँमा उभिएर यो देश निर्माणको महाअभियानमा लाग्नुपर्छ भनेर पार्टी सभापति रवी लामिछाने, डिपी अर्याल, सोनी मगले लगायतका दर्जनौँ नेताहरूको पहलमा चाहिँ आज विवेकशील लगायतका केही साथीहरू अन्य पार्टीहरू पनि समाहित हुँदै हुनुहुन्छ।
जस्तो कि मैले सोधेको प्रश्न नि, पछिल्लो समय जनताले चाहेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जो जनताको आशा बनेको छ, भरोसा बनेको छ, वैकल्पिक राजनीतिको एउटा धार यसले बोकेको छ। तर तपाईँहरू चाहिँ 2082मा अहिलेको अवस्थामा भएका जनताका आशा बोकेका व्यक्तिहरूसँग एकताको प्रयास गर्नु भएन। तर आजभन्दा करिब 12 वर्ष 14 वर्ष पहिला जनतालाई एउटा आशा देखाउनको निम्ति प्रयास गरेको, त्यसमा पनि असफल भएको विवेकशील साझासँग चाहिँ एकता गर्दै गर्दा अब कुलमानको के हुन्छ, बालेनसँग के हुन्छ, हर्कसँग के हुन्छ भन्ने एउटा जनचासो क्या यो।
ओके, यसो तपाईँले विवेकशील असफल हुनुमा अथवा तपाईँको चाहिँ कुलमानजीलाई असफल गराउन खोज्नुमा यसको तात्विक एउटै मात्र कारण के हुन्छ भने सबै वैकल्पिक शक्तिहरू एकै ठाउँमा आउन नसक्नु हो। र तपाईँले अघि तपाईँकै प्रश्न असाध्यै राम्रो स्वाभाविक छ, रवी लामिछानेको प्रति अथवा राष्ट्रिय स्वतन्त्र पार्टी यो आकर्षण छ यो भनेपछि यो कारण के हुन्छ भनेदेखि चाहिँ रवी लामिछाने मार्फतबाट नै, राष्ट्रिय स्वतन्त्र पार्टी मार्फतबाट नै यो देशमा सुशासन आउन सक्छ, भ्रष्टाचार रोकिन सक्छ भनेर जनताको नागरिकको अपेक्षा भएकै कारणले गर्दा हिजो विवेकशीलले उठाएका तप तप मुद्दाहरू असाध्यै दर्जनौँ मुद्दाहरू थिए, तर त्यो स्थापित गर्नको निमित्त त्यहाँबाट हामीलाई सुझावहरू पनि प्राप्त भएको हो। तर त्यसको उदय तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पूर्व पनि विवेकशीलले उठाएका मुद्दाहरू थियो। जसरी महानगरमा बालेन शाह थिए, त्यसै गरी कुलमान, गोपी हमाल, हर्क सम्बाङ लगायतका थिए र त्यसको कारणले गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीले वैकल्पिक धार, वैकल्पिक अन्य शक्तिलाई पनि सँगै लिएर यो यात्रामा अब राजनैतिक यात्राको निमित्त हामी अगाडि लाग्छौँ। र यो देशमा 84को निर्वाचन भने जस्तै तपाईँले भने आगामी यो फागुन 21को निर्वाचनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत सदस्य लिएर यो राष्ट्रिय सभागृह, यो प्रतिनिधि सभामा बहुमत सदस्य लिएर यो देशको आमूल परिवर्तनको निमित्त, यो नागरिकको अवस्था परिवर्तनको निमित्त 37 साल भएर टाउकोमा कफन बाँधेर यो निर्वाचित गराउनको निमित्त हामी अगाडि बढ्छौँ र राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो शक्तिको रूपमा अब उदय हुन सक्छ।
जस्तो कि तपाईँहरू एकता गरेर पार्टीको शक्ति सञ्चय गर्दै हुनुहुन्छ, बलियो हुने प्रयास गर्दै हुनुहुन्छ, तर यो अवस्थामा पार्टी सभापति आज तपाईँहरूसँग हुनुहुन्न, तपाईँहरूको अघि साक्षीको रूपमा भनौँ अथवा त्यो अवस्थामा तपाईँहरूसँग हुनुहुन्न, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ, कसरी सम्झिनुहुन्छ अहिलेको अवस्थामा?
तपाईँले त्यो भन्दै गर्दा हामी यो प्राङ्गणमा बसेर पार्टी एकता गर्दैछौँ, तर पार्टी सभापति जो कारागारमा हुनुहुन्छ, हेर्नुहोस् है, हिरासतमा हुनुहुन्छ। यो पीडा बोकेर हामी यो पार्टी एकीकरण त गरिराखेका छौँ। कारण चाहिँ पार्टी सभापतिको विकल्प अरू कोही पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सभापति भनेको अब 10 वर्ष, कम्तीमा 10 वर्षको लागि रवी लामिछाने नै हो। त्यस कारणले गर्दा अब उहाँ सभापतिज्यू चाहिँ अहिले कारागारमा हुनुहुन्छ।
हजुर,
अब हामीले जहाँसम्म अपेक्षा गरेका छौँ, वर्तमान सरकारका प्रमुख सुशीला कार्कीले तत्कालीन अवस्थामा पनि रवी लामिछानेमाथि प्रतिशोध भयो भनेर कुलमानजीले पनि भन्नुभएको छ, तपाईँको सुशीला कार्कीज्यूले पनि भन्नुभएको छ। तर अब केही दिनमै मलाई जहाँसम्म लाग्छ आगामी पेशीमा नै सभापति रवी लामिछाने चाहिँ कारागार बाहिर आएर आम नागरिकको बिचमा चुनावी मैदानमा होमिनुहुन्छ भन्ने हामी अपेक्षा राखेका छौँ, आशा राखेका छौँ, भरोसा राखेका छौँ। यदि यो सरकारले रिहाई गरेन भने त्यसको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी मैदानमा होमिनको निमित्त तयार छ।
भनेपछि चेतावनी दिनुहुन्छ सरकारलाई अब?
हामी सरकारलाई चेतावनी भन्दा एकदमै आग्रह गर्दछौँ, किन भन्दाखेरि उहाँले भनिराख्नु भएको छ, उहाँमाथि पटक पटक प्रतिशोध भयो, जिल्ला घुमाइयो भनेर भनिराख्नु भएको छ। अहिलेको तत्कालीन अवस्थामा पनि कुलमानजीले पनि भनिराख्नु भएको छ। भनेपछि उहाँमाथि 40 लाख जनताले त हस्ताक्षर पनि बुझाउनु भएको छ। अहिले पनि तपाईँसँग भन्दै गर्दाखेरि चाहिँ कम्तीमा पनि 100को हाराहारीमा आज मात्र पनि हस्ताक्षर मैले लिएर मेरो पकेटमा लिएर आइराखेको छु। भनेपछि हामी मैदानमा होमिँदा पनि, चियागफ गर्दा पनि, मैदानमा होमिँदा पनि हस्ताक्षर गर्नको निमित्त नागरिकहरू तयार छन्।
हजुर।
भनेपछि यो चेतावनीभन्दा पनि एकदमै आग्रहपूर्वक यो सरकारलाई फेरि हामी आग्रह गर्दछौँ र हामीलाई हाम्रो अपेक्षा पनि छ, न्यायालयप्रति विश्वास छ, जनताप्रति विश्वास छ र आगामी पेशीमा चाहिँ रवी लामिछाने बाहिर आएर जनताको बिचमा चुनावी कार्यक्रममा सहभागी भएर यो देशलाई पहिलो पार्टी बनाउनको निमित्त।
आज रासोपासँग तपाईँहरू एकतामा आउनुभएको छ। कुनै आजभन्दा वर्षौँ पहिला उज्जवल थापाले परिकल्पना गरेको विवेकशील साझा पार्टी आज गएर रासोपासँग एकता गरेको कि रासोपासँग विलय हुन गएको, यो एन्सर राम्रोसँग दिनु।
धन्यवाद तपाईँको प्रश्नको लागि। पहिला कुरा त के छ भन्दाखेरि वैकल्पिक राजनीतिको सुरुवात गर्नुभएको उज्जवल थापाज्यूले होइन, विवेकशील नेपाली अभियानबाट सुरु भएर यहाँसम्म आइपुग्दाखेरि उहाँको अभियानमा आएर नै, उहाँको अभियानलाई टेकेर नै आज रासोपा जन्मियो। युवाले राजनीति गर्नुपर्छ, युवा चाहिँ राजनीति क्षेत्रमा लाग्नुपर्छ भनेर प्रेरित गरेर आइएको थियो। बिचमा विवेकशील साझा टुट्नी फुट्नी हुँदाखेरि आज रासोपा पार्टी जन्मियो। रासोपामा केही साथीहरू, हाम्रो विवेकशीलका अभियानका साथीहरू जानुभएको थियो त्यो बेला। आज पार्टीलाई स्ट्रङ बनाउनु भयो, बलियो बनाउनु भयो। त्यसले गर्दाखेरि अब अहिलेको कन्टेक्समा चाहिँ के छ भन्दाखेरि हामी छुटेर टुटेर हुँदैन, हामी सँगै एकताबद्ध भएर देशलाई निकासा दिनुपर्छ भनेर हामी आज पार्टी एकतामा लागिपरेका हौँ। हाम्रो विचार एउटै हो होइन, विचार एउटै हो, बाटो एउटै हो भने किन टुटेर जाने, किन छुटेर जाने भनेर हामी अगाडि बढ्नलाई एकता गरेको।
जति बेला जुन विवेकशील साझाको परिकल्पनापछि देशमा वैकल्पिक राजनीतिको सुरुवाती भएको थियो, त्यति बेला जति बेला युवाहरूको मनमा छोएको विवेकशील बिचमा धेरै टुटफुट अर्थात् भनौँ रविन्द्र मिश्र लगायत केही व्यक्तिहरू बाहिरिसकेपछि विवेकशीलले पनि केही गर्न सकेन भन्ने किसिमको युवामाझ निराशा छाएको थियो। तर अब रासोपामा विलिन भएको ठान्ने कि अथवा भनौँ वैकल्पिक शक्तिको रूपमा चाहिँ अझै बलियो बन्छ भन्ने सोच्ने?
यसलाई के लिनुपर्छ भन्दाखेरि रासोपामा विलिन भएको भन्दाखेरि पनि अब हामी झन् मजबुत भएर अब अगाडि जानु गयौँ भन्ने हिसाबले चाहिँ लिएर जानुपर्छ। विलिन भन्ने कुरो त्यति सान्दर्भिक नहोला अहिले। यसलाई चाहिँ हामी टुटफुटबाट चाहिँ अलग के भन्छ, यसलाई निराशालाई चाहिँ आशाको किरण पलाउनको लागि हामी अझै सशक्त भूमिकामा अगाडि जुन मूलधारका राजनीतिक पार्टीहरू छन् तिनीहरूलाई चाहिँ थ्रेट जस्तै अगाडि बढ्नको लागि हामी प्रेरित गर्दैछौँ। र युवा हामी जुन हिजोको दिनमा हामी पनि जेन्जी थियौँ होइन, हिजोको दिनमा हामी जेन्जी थियौँ भने आज जेन्जीबाट क्रस भइसक्यौँ। तिनीलाई चाहिँ निराशा नहुन् होइन, र हामीले सम्भव छ, हाम्रै पालामा सम्भव छ भनेर हौसला दिनको लागि हामी एकताबद्ध भएका हौँ।
विवेकशील साझाले पछिल्लो समय एक्लै केही गर्ने अवस्था थिएन।
विवेकशील साझाले एक्लै गर्ने केही गर्ने अवस्था थियो थिएन भन्दाखेरि पनि अहिले देशको म्यान्डेट के हो, जनताको म्यान्डेट के हो, अहिले जनताले नै भनिरहेका छन्। वैकल्पिक पार्टीहरू अरू पार्टीहरूलाई पनि त हामीले आह्वान गर्नुभन्दा नि जेन्जीहरूले आह्वान गरिरहेका छन्, जनताले आह्वान गरिरहेका छन्, टुटेर होइन जुटेर आउनुहोस्, हामीले निकासा खोजिरहेका छौँ भन्ने अवस्था हो अहिले।
अब जस्तो कि अहिले हेर्ने हो भने पुराना पार्टीहरू तपाईँहरू नयाँ नयाँ एकातिर मिल्दै हुनुहुन्छ, विवेकशील पुरानै भए पनि तपाईँहरू युवा पङ्क्तिहरू त्यसमा रहेको कारणले नयाँ नै ठान्नु पर्यो। तर वर्षौँदेखि राज गरेका पुराना पार्टीहरू फेरि पनि एकता गरेर अगाडि बढ्दैछन्, त्यसकै सिको तपाईँहरूमाथि पनि गरेको भनेर कतिपयले आक्षेप लगाउने गरेका छन् क्या।
अब उहाँहरूको चाहिँ एकता हुन्छ, बेलामा बेला एकता हुन्छ, त्यसपछि फेरि एकता हुन्छ होइन, हाम्रो चाहिँ यतै हुन्छ। यो कुरा आक्षेप लाग्नु लगाउनु सान्दर्भिक पनि हो। अहिले समय सान्दर्भिक अवस्थामा चल्दाखेरि आफै भन्नुहोस् न, अहिले हामी टुटेर भन्दा त जुटेरै जानु पऱ्यो नि त। यो अब जेन्जीको आन्दोलन पछाडि अझै पनि सुध्रिनु हुँदैन, सुध्रिने नाम निशान लिनु हुँदैन होइन। अनि अब उहाँहरूले एकता छोडिदिनुहोस्, बाटा हिँड्दाखेरि नि एकता भनेको अवस्था छ नि त, जस्तै अब गुन्डुतिर एकता भनेको अवस्था छ, त्यही भएर त्योलाई छोडिदिनु। अब हामी अगाडि बढिसकेका छौँ, बढ्छौँ, अब मूलधारमै प्रवेश गर्दैछौँ भन्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ।
अब विवेकशील साझाको तपाईँ अहिले एकतामा आइसकेपछि त्यसभन्दा पहिला कुनै न कुनै पोस्टमा हुनुहुन्थ्यो, तर यसपटक भने निशर्त विशुद्ध रूपमा तपाईँहरू चाहिँ एकतामा जानुभएको छ। अब त्यहाँभित्र पनि अब जहाँ पनि पदकै लागि कहीँ न कहीँ केही न केही भइरहेको छ, तपाईँहरूले त्यो भित्र केही माग्नु भएको छैन तपाईँहरूले रासोपाभित्र?
होइन, हामीले रासोपा होस् या विवेकशीलमा होस्, म कुनै न कुनै पोस्टमा थिएँ होइन। अहिले हामीले के पनि मागेका छौँ, निस्वार्थ निशर्त रूपमा चाहिँ हामी अगाडि बढेको छौँ। हामीले आफ्नो चुनाव चिन्हदेखिको लिएर आफ्नो पार्टी नै छोडेर त्याग गरेर देशको जनताको मागलाई हामीले अगाडि बढाएका छौँ। कुनै माग हाम्रो के पनि छैन, त्यसमा के बार्गेनिङ छैन, स्वार्थ बार्गेनिङ हाम्रो के पनि छैन।
कुनै पनि त्यहाँभित्र शर्तहरू केही पनि छैन।
हाम्रै जसरी हुन्छ देशले निकासा पाउनु पर्यो, हाम्रो आन्दोलन, हाम्रो जेन्जी आन्दोलन यसले सार्थकता पाउनु पर्यो, त्यही नै हो हाम्रो माग।
कुराकानीको अन्त्यमा जस्तो कि अहिले जुन रासोपा सभापति रवी लामिछाने अहिले जेल जीवन बिताइराख्नु भएको छ, उहाँहरूप्रति पनि टिका टिप्पणी भइराख्दा चाहिँ तपाईँहरूले चाहिँ रासोपालाई नै किन रोज्नुभयो?
अब यस्तो हो, संस्था भनेको व्यक्ति भन्दाखेरि पनि संस्था भनेको संस्था हो, संस्थालाई बलियो बनाउनु पर्ने हो। अब त्यो भनेको रवी लामिछानेको जीको उहाँको कुरा अदालतले हेरिरहेछ होइन। उहाँलाई गिल्ट नै फिल त गराएको छैन नि त। भोलि उहाँले के भन्छ सफाइ पाएर बाहिर निक्लिन पनि सक्नुहुन्छ। गिल्ट भइदिएको भए छुट्टै कुरो हुन्थ्यो होइन, पार्टीले हेर्थ्यो त्यसपछि के गर्ने भन्ने कुरो। गिल्ट पनि हुनुहुन्न, बाहिर ससम्मान साथ बाहिर निक्लिन पनि सक्नुहुन्छ होइन। अनि अर्को दुइटै वैकल्पिक धारको भयो हाम्रो पार्टीहरू होइन, दुइटै रासोपा विवेकशील साझा दुइटै वैकल्पिक धारका भए। त्यो भएपछि why not, हामी जनतासम्म जाँदाखेरि why not, मिलेर किन नजाने होइन, मिलेर गएर मूलधारको राजनीति किन नबन्ने, हाम्रो युवाहरूलाई प्रेरित लक्षित प्रेरित गरी हामी अगाडि किन नबढ्ने भनेर तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो आजको यो माहौलमा भित्र राष्ट्रिय सभागृहभित्र कति हाम्रा साथीहरू सबै यङ यङ हुनुहुन्छ होइन, देश हाँक्न सक्ने साथीहरू हुनुहुन्छ जसले चुनाव जितेर आउनुभएको थियो होइन, अहिले जो चाहिँ अब चुनावको लागि उत्साहित हुनुहुन्छ होइन, सबै यङ यङ नै हुनुहुन्छ, गर्छौँ भन्ने।
लड्दै हुनुहुन्छ।
यसलाई निराशा नहोस्। जस्तै पुराना धारको पार्टीहरूमा तपाईँ अहिले पनि जानुभयो भने हजुरबा लेभलकै भेट्नुहुन्छ होइन। त्यस पछाडि नयाँ भिजन भएका नयाँ टेक्नोलोजी भएका साथीहरू चाहिँ कहिले आउने त होइन। त्यही हिसाबले हामी मर्जर गरेर हामी जाने हो, जित्ने नै हो, सम्भव हाम्रै पाला गर्ने हो, हामीले प्रण लिने नै हो यो देश।
यो रासोमा चाहिँ एकदमै सुरु डे वानदेखि नै आबद्ध छु।
आज आएर विवेकशीलसँग तपाईँहरूले एकता गर्दै हुनुहुन्छ, यो क्षणलाई कसरी लिनुहुन्छ?
म पनि विवेकशीलकै प्रोडक्ट हो। म अन्य ठुला दलमा थिइनँ। म चाहिँ विवेकशीलमा जुन बेला रविजीले पार्टी खोल्नुभयो उहाँहरूको एन्टायर टिमले, त्यो बेला नै अब एउटा यो तरिकाले बसेर हुँदैन, एक खालको मजबुत भएर सबैले सहयोग गरेर अलिकति बुलन्द आवाज निकालेर जनताको आवाजलाई चाहिँ पार्लियामेन्टसम्म पुर्याएर इम्प्लिमेन्टेसन गर्नुपर्छ भनेर म चाहिँ साथीहरूलाई त्यति बेला सल्लाह गरेर आएको थिएँ। आजबाट अब साथीहरू पनि यता अलायन्स हुनुहुँदैछ। एउटा के हो भने फरक धार, जुन एउटा वैकल्पिक धारमा चाहिँ साथीहरू बसेर राजनीतिक यात्रालाई हेरिराख्नु भएको थियो, उहाँहरू अहिले सँगै जाने यात्रामा आउनुभएको छ। देश फुटेर बन्दैन, जुटेर बन्छ र वैकल्पिक शक्ति, वैकल्पिक धार जुन एउटा स्वर्गीय उज्जवल थापाज्यूले स्थापित गर्नुभएको थियो त्यसैको आजको यो परिणाम हो। साथीहरूलाई विवेकशीललाई मात्र होइन, अहिले धेरै स्वतन्त्र धारका व्यक्तित्वहरूलाई अहिले पार्टी खोलिराख्नु भएको छ धेरैले। उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने साँच्चीकै तपाईँहरू देश बनाउन चाहनुहुन्छ भने फुटेर होइन जुटेर जाउँ। तपाईँका इच्छा मेरा इच्छा त धेरै छन्, तर देश बनाउने इच्छा एउटै बनाएर जाउँ, यसैमा हाम्रो जित हुन्छ भन्न चाहन्छु म।
अनि उज्जवल थापाले सुरु गरेको त्यो वैकल्पिक राजनीति त आज आएर फेरि रासोपामा विलय भयो भन्छन् नि।
त्यही वैकल्पिक नै हो, वैकल्पिक धारै हो रासोपा। किनभने यहाँहरूले बुझ्नुभएको छ नि, जस्तै अन्य दलहरूको जस्तै एकदमै उ छ, यो लोकतान्त्रिक एउटा विशुद्ध गणतान्त्रिक एउटा लोकतान्त्रिक पार्टी हो। यसमा चाहिँ बोल्न पाइन्छ, आफ्ना कुराहरू राख्न पाइन्छ, धारणा व्यक्त गर्न पाइन्छ। यो उज्जवलजीले नै एउटा हिम्मत गरेर वैकल्पिक चाहिँ पार्टी स्थापना गरिदिएको भएर रविजीहरूलाई पनि सजिलो भएको हो। त्यो आवाज हो, सिद्धान्त हो, त्यो मर्नु हुँदैन भनेर यसमा एकदमै लागु हुन्छ, यसमा केही पनि फरक छैन।
हो, हिजो तपाईँहरूले आफ्नो पृष्ठभूमि बनाएको अथवा तपाईँहरूले राजनीति सुरु गरेको त्यो पार्टी आज कहाँ छ खोइ त?
ठिक छ, यस्तै यस्तै हो। समयअनुसार राजनीति देशले एउटा परिवर्तन, एउटा चाहिँ वातावरण जस्तो जस्तो सिर्जना हुन्छ। आफ्नो सिद्धान्त बिर्सिनु हुँदैन, आफ्नो धार के हो त्यो बिर्सिनु हुँदैन। उहाँहरू गएर ठुला पार्टीमा विलय हुनुभएको थियो भने तपाईँहरूले क्वेसन्स गर्नुपर्छ, तर त्यही धार बोकेर आएको रासोपामा आएर अलायन्स गर्छौँ हामी, एक भएर अगाडि बढौँ, देशको सेवा गरौँ भन्नुहुन्छ भने यसमा खासै क्वेसन गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
अबको चुनावमा दुई पार्टी बनेर बहुमत ल्याउने तयारी तपाईँहरूको?
दुई पार्टी हुँदै होइन नि, अब रासोपा हो घन्टी हो।